आज कुनै समय यो जिमी राई उत्थान समाजको गठन हुँदै गर्दाखेरि कतै कतै हामीलाई जातीय आक्षेपहरू लाग्ने गरेको कुराहरूलाई म सम्झन्छु। म उमेरमा भर्खर 26 वर्षमा टेकेको थिएँ लगभग। त्यतिखेर सोलुखुम्बु जिल्लाको सल्लेरीमा हाम्रो कार्यक्रम भयो। पहिलो मेरो सम्पर्क व्यक्ति हाम्रा पूर्व महासचिवजी हुनुहुन्छ, अघि पनि उहाँले बताइसक्नु भएको छ। आज यो संस्था जो कोही कुनैले, कुनै पत्रकारले होस्, कुनै जात जाति विशेषले होस्, जिमी राई उत्थान समाज यो विशुद्ध एउटा सामाजिक संस्था हो जसले पहिलो जिमी राई भित्रको पछि परेका समुदायलाई चेतना जगाउन चाहन्छ, उठाउन चाहन्छ। कुनै व्यवसाय कर्म गर्नेलाई सम्मान गर्न चाहन्छ, कुनै पत्रकारिता, कुनै निजामती सेवा, कुनै जुनसुकै कुरामा अब्बल ढङ्गले अगाडि बढ्दै गरेको समाजलाई प्रोत्साहन दिन चाहन्छ भन्ने कुरा प्रमाणित भएको छ। पछि परेर रहेकालाई के अगाडि बढ्नका लागि प्रोत्साहन दिने संस्था हो भन्ने कुरा सबैको माझमा आज छर्लङ्ग भएको छ। स्थापना कालमा हामीले जसरी भोग्यौँ त्यो आज छैन, यो सुखद पाटो हो। आज त्यति मात्र होइन, हिजो लामो समयदेखि यो संस्था यो समाजभित्र रहेर सेवा गर्ने व्यक्तित्वहरूको किताब विमोचन गर्ने देखि लिएर आफ्ना वार्षिक मुखपत्र प्रवाहबाट अरूलाई सबै कुरा आर्थिक हिसाबले, सबै हिसाबले, सबै कुरामा छर्लङ्ग सबैको नेपालीहरूको माझमा बनाउने एउटा ऐना जस्तो जिमी राई उत्थान समाज सामाजिक सेवा गर्ने संस्था हो भनेर जो आज प्रष्ट भएको छ, यो प्रति फेरि पनि म यो ठाउँसम्म ल्याइदिने सबैलाई सम्मान व्यक्त गर्छु। मनजती राई जो राधादेवी राई हाम्रा अध्यक्षज्यूको धर्मपत्नी हुनुहुन्छ, उहाँ म खालिङ राई, उहाँ पनि खालिङ राई समुदायकै हुनुहुन्छ। उहाँले विगतका वर्षहरूमा बाल्य अवस्थाहरूमा बिताएको कुराहरूमा समेटिएर लेखेका किताबहरू मैले पढ्न त भ्याइसकेको छुइनँ, तर उहाँको कतिपय जीवन कहानीहरू त्यो बेलाको 2013 सालमा जन्मिएर आफ्ना आमा बुवा नभइसकेपछि अर्काको घरमा एउटा गोठाले जिन्दगी बिताएर हुर्किँदै आएर स्कुल भन्ने एक दिन नटेक्दा पनि उहाँले आज नेपाली अक्षर पढेर वाचन गर्न सक्ने भएर यो मञ्चमा उभिएको देख्दा मलाई असाध्यै उहाँप्रति सम्मान लागेको छ। हामी कति वर्ष स्कुल पढ्छौँ, कलेज पढ्छौँ, प्रशिक्षकहरू लिन्छौँ, बोल्ने कलादेखि लिएर विभिन्न कुराको सिकाइ गर्दाखेरि हाम्रो आमा बुवाले सिकाउनुहुन्थ्यो, हाम्रा आमा बाउबाट गुरुहरूले सिकाउनुहुन्थ्यो, गाउँको अगुवाहरूले सिकाउनुहुन्थ्यो र त हामी मञ्चमा अकमकिन्छौँ, अल्मलिन्छौँ भने उहाँ यो मञ्चमा उभिएर कुनै क ख नपढ्दा पनि, नपढिकन औपचारिक पठन पाठन नगर्दा पनि त्यो उहाँको सफलता चान्चुने सफलता होइन। मलाई एउटा कुराको याद आउँछ, उहाँ मेरो सोल्टिनीज्यूसँग मेरो सायद मिल्दोजुल्दो हुनसक्छ, उमेरले उहाँ मभन्दा 14-15 वर्ष जेठी हुनुहुन्छ।
टिकटक अहिले खोलियो, टिकटक खोलिसकेको भए त्यो धेरै भाइरल हुन्थ्यो होला। टिकटक नखोलिँदा एउटा फेसबुकमा के देखाएको थियो भने एकजना पत्रकारले लामो खरीजुगा, हाम्रो बासा काँकुतिर लामो त्यो रातो खरीजुगा हुन्छ, त्यो खरीजुगाले टोक्यो भने, नानीहरूको आँखामा टोक्यो भने त्यो आमा चलाक छ भने आमाले बिस्तार आगोले पोलेर त्यो आँखाबाट छुटाउँछ। आमा चलाक र ज्ञान छैन भने त्यो जुगा तानिदिँदाखेरि त्यो आँखाको बाहिरको झिल्ली नै तानेर आँखा नदेख्ने बच्चा हुन्छ। त्यो रातो खरी जुगा एकजना पत्रकारले पोस्ट गर्नुभएको थियो, मैले त्यो पत्रकारको उता बिर्सेँ मैले। अनि 4-5 वटा खरी जुगा चाहिँ एकदम यसरी चलिरहेको औँसो जस्तो अनि लम्किरहेको त्यो देखाउँदाखेरि मैले त्यहाँ कमेन्टहरू हेरेँ, कतिपयले हाँसो लाग्ने यस्तो के देखाएको होला भन्ने पनि भयो, कतिपयले कस्तो डरलाग्दो भने, तर मैले हेरेँ, कमेन्ट म गर्दिनँ, हेर्छु मात्रै। त्यो बाल्यकालमा उहाँले सायद त्यो सिम्पुरको जङ्गलतिर, त्यो खुस्कुमको माथि मान्तेतिरको जङ्गलमा त्यो जुगासँग लडाइँ खेल्दै उहाँ हुर्किनुभयो। मेरो पनि जीवन त्यो सायद त्यो सिखको जङ्गलमा होस्, त्यो गोर्बुको जङ्गलमा होस्, चाहे मेरो त्यो ङेचो कोक्देको जङ्गल होस्, मैले पनि त्यस्तो बिताएँ। आज त्यो कुराको पनि मलाई झलझली याद आयो। हामीले निकै कठिन, मैले नै निकै कठिनपूर्ण जीवन बिताएँ भने उहाँको पालामा आमा बुवाको चाहिँ पर्याप्त माया, अभिभावकको पर्याप्त माया नपाएर अर्काको घरमा जिउनु पर्दा म 2 वर्षको टुरो भए पनि मेरो बुवाले मलाई अर्काको घरमा कहिल्यै राख्नु भएन। बुवाले सधैँ आशीर्वाद दिनुहुन्थ्यो, सधैँ अर्थी दिनुहुन्थ्यो। उहाँ आज यो ठाउँमा आइपुग्नु चाहन्छु विषय छैन। उहाँ यो ठाउँमा आउनुमा फेरि हाम्रो अध्यक्षज्यूको चाहन्छु नि उहाँको लगाव र उहाँको समर्थन छैन। अध्यक्षज्यू यो ठाउँमा आइपुग्न आज सोलुखुम्बुको कुनै किराँती समुदायभित्र, किराँतीभित्र सेवाको भावनाले, सामाजिक सेवाको भावनाले अगाडि बढ्ने एउटा नेता छ भने यसबहादुर राई हो भन्ने कुरा पनि हामीलाई सबैलाई थाहा छ। यो ठाउँमा उहाँलाई पुर्याउनका लागि उहाँको श्रीमतीले राधा सोल्टिनीज्यूको, मज्जतीज्यूको जो समर्थन नहुने भने सम्भव थिएन। सम्झौता, हामी धेरै पारिवारिक छौँ। घरमा एउटा कुरामा सहमति बुढाबुढीको, छोराछोरीको समर्थन भएन भने कत्रो कचिङ्गल हुन्छ, घर भाँडिन्छ, अहिले त तुरुन्तै बिछोड पनि हुन्छ। यस्तो अवस्थामा एक अर्काको परिपूरकको रूपमा जसरी उहाँहरू अगाडि बढ्नुभयो, समाजको सेवा, सामाजिक सेवा, सामाजिक न्यायको लागि उहाँहरू बढ्नुभयो। यसका लागि सबैको तर्फबाट, मेरो सहित तपाईँ हाम्रो सबैको तर्फबाट ताली बजाएर उहाँहरूलाई सम्मान गर्नु। मलाई यो समाजमा यति अलिकति यो कुरा खुलासा गर्दा केही हुन्न। मैले यो के भन्न खोजेको भने हाम्रा युवा साथीहरू, हाम्रा युवाहरू बिचमा कहिलेकाहीँ हामी बहकिन्छौँ, बहकिनुहुन्न भन्ने कुराको सन्देश हो। भर्खर जिमिराई उत्थान समाज गठन हुँदै गर्दाखेरि रान्ती वृत्तमा अलिकति हामीभन्दा अगुवाई गोकर्ण राई हुनुहुन्थ्यो। यो त गोकर्ण राईहरूले काङ्ग्रेसहरूले परिचालन गरेको यो त जिमिराई उत्थान समाज हो, यसमा धेरै नलाग्दा हुन्छ कि भनेर मलाई सल्लाह दिनेहरू पनि थिए। म मात्रै 26 वर्षको थिएँ, मात्रै 26 वर्षको जिल्ला विकास समितिको सदस्य चाहिँ निर्वाचित भइसकेका थिए। मेरो आफ्नो वडाबाट म निर्विरोध भएका थिएँ। अनि कतिपयले भन्यो होइन, यसबहादुर राई भन्ने त बलबहादुरको घुरेनको मान्छे हो, यो त बलबहादुरले परिचालन गरेको हो, यो त काङ्ग्रेस हो, हामी कम्युनिस्टहरू एमालेहरू, त्यो बेला त माओवादीको जन्मै भएको थिएन, यो त एमालेहरू लाग्ने यो सङ्गठनमा यो संस्थामा लाग्ने होइन, यो काङ्ग्रेसको संस्था हो मलाई भन्थे। मैले भन्थे होइन, उहाँहरूसँग भेटेर कुरा सुनौँ, उहाँहरूको कुरा सुनौँ, बुझौँ, अनि मात्रै यो विषयमा हामी आफ्नो निर्कुलमा जाउँ। विक्रम बाबु राईजीसँग मेरो पहिलोचोटिको भेट हो। त्योभन्दा अगाडि प्रेम सरसँग कहिलेकाहीँ भेट हुन्थ्यो, नत्र भेट हुन्न थियो। उहाँहरू कोही फ्यामिलीसँग मेरो चिन्ता थिएन। अनि उहाँहरूसँग बसेर मैले सुरुमा साँच्चै हो कि बा त्यस्तै हो कि हामीलाई पनि बा काङ्ग्रेस बनाउनु खोज्ने हो कि के हो भनेर मैले पनि आज मैले पहिलोचोटि भन्दैछु। धेरै आफूलाई लागेको कुरा फ्याटै फ्याटै भन्नु पनि हुन्न भनेर म भन्दिनँ थिएँ। अनि उहाँहरूको कुरा सुन्छु, आखिरी राम्रो कुरा छ हाम्रा समाजको लागि, हाम्रा पछि परेका किराँत समुदायको लागि। हामीलाई कोही अरूसँग काटमार, अरू जात जातिसँग धर्मको लडाइँ, जातिको लडाइँमा लाउने कुरा त उहाँहरूको देखेन। नदेखेपछि मैले तुरुन्तै एक्सेप्ट गरेँ र सधैँ जिम्मे राई उत्थान समाजले बोलाउने बैठकहरूमा, कार्यक्रमहरूमा हामी सहभागी हुन्थे, म हुन्थेँ। म यसै सन्दर्भमा मलाई याद एउटा छ, हाम्रा कृष्णेश्वर राई पूर्व उपसभापति, उहाँ र हामी जिम्मे राई उत्थान समाजको बैठकमा बसेर हाम्रो जनगणना आइरहेको थियो। जनगणनामा हामीले चाहिँ धर्म र जाति, विशेष गरी धर्म के लेख्ने भन्ने कुराको छलफल गर्नका लागि त्यो बैठक हाम्रो तिङला चन्द्र सर त्यतिखेरको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई बैठक बोलाउनुहोस् भनेर सल्लाह दिने म थिएँ। म भर्खरको थिएँ, अलिक बढी मैले बा प्रेसर पो गरेँ कि भनेर अलि अनुभूति हुन्छ, युवा झोक, तर पनि म संयम हुने नै मेरो कोसिस थियो। त्यो मिटिङ नबस्दै उहाँको बाटोमा देहान्त भयो, एउटा जिम्मे राईभित्रको अग्रज व्यक्तित्वको देहान्त भयो। मलाई त्यो पनि आज दुःख लाग्छ र त्यो क्षण पनि म सम्झिरहन्छु। उहाँप्रति पनि मैले भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। म उमेरमा भर्खरको थिएँ भने नि अलि दिमाग अलि सतही ढङ्गले जुनसुकै कुरा हेर्नुहुन्न, अलि विश्लेषणात्मक विश्लेषणपूर्वक ढङ्गले हेर्नुपर्छ र गरिनुपर्छ भन्ने मैले ठान्थेँ। मैले यी अलिकति युवा साथीहरूलाई लक्षित गरेर मेरो आफ्नो थोरै अनुभवको कुरा सुनाएको, मैले उपदेश र निर्देशन मैले सुनाएको होइन। यो उमेरमा सदुपयोग गर्न खोज्छ सबैले। कहिलेकाहीँ मान्छे गएर ठटाउन कुटाउन नभन्ने पनि मेरो जीवनमा नआएको होइन, तर त्यो कुराप्रति म सजग थिएँ। पार्टी फरक फरक हुँदैमा कटाक्ष गरेर पुरै काटमारै गरेर जानुपर्छ भन्ने कुरा पनि सल्लाहहरू नआएको होइन। पार्टी रोज्ने त बहुदलीय व्यवस्था हामीले ल्याइसकेपछि पार्टी फरक हुँदैमा पुरै शत्रु देख्नुहुन्न भन्ने ममा त्यो मेरो दिमागमा त्यो पसिसकेको रहेछ। त्यसैले मेरो अनुभवका केही सङ्गालोहरू यसरी बिते, मेरो किशोर अवस्था लगभग लगभग यसरी बिते। यही ढङ्गले आउँदै जाँदा मैले फेरि पनि भन्छु, मेरो आमाको त मैले अनुहार त देखेँ होला, तर मैले चिन्न पाइनँ। 2 वर्षको बालकले किन आमा चिन्थ्यो याद छैन, फोटोको समय थिएन। मेरो बुवा, मेरो पिताजी जो आशबहादुर मजमलाल भनिन्थ्यो, अघि यो फुल नामको कुरा हाम्रो खालिङभित्र छ, उसको उमेर र उसको स्वभाव सुहाउँदो खालिङहरूको उपनाम राख्ने चलन छ। हाम्रा कतिपय पत्रकार साथीहरूलाई यो छुट्टै एउटा कुनै कुरा सुनिएको जस्तो होला, खालिङ पत्रकारलाई त थाहा छ। हाम्रो स्वभाव, हामी जब 14, 15, 16 वर्षको उमेर पुग्छ त्यो बेलासम्म उपनाम लगाइसकेको हुन्छ हामीलाई। मेरो बुवाको उपनाम थियो, नाम थियो आशबहादुर, बुवाको उपनाम थियो मजमलाल। त्यो कसरी राखिन्छ भने त्यो मान्छेको स्वभाव, क्रियाकलाप, उसको आचरण व्यवहारलाई सुहाउने गरी त्यो नाम राखिन्छ।
कुनै गोरो मान्छे छ भने उसलाई गोरिसे पनि भनिन्छ, उसको वर्णलाई पनि हेरिन्छ। कोही मिजासिलो मान्छे छ भने मलिमे पनि भन्छन्। मलाई सानोमा दुईटा नाम मेरो भयो, मलाई मलिमे पनि भन्थे, निजमे पनि भन्थे, मेरो पनि नाम थियो। त्यो कसरी उहाँले लाउनु भयो त्यो थाहा छैन। हाम्रो यो ठाउँ आइपुर्याउन मैले जोड्न चाहेँ, मेरो पिताज्यूले भन्नुहुन्थ्यो, बुवाले भन्नुहुन्थ्यो, अर्काको नबिगार्नु, अर्कालाई दुःख नदिनु, अर्काको नखाइदिनु, खाना त झन् पटक्कै नखाइदिनु, त्यो खालीको भूमिले भस्म गर्छ। फल्ना फल्ना, म नाम भन्दिनँ, मेरो बुवाले भनेको नाम मेरो छोराछोरीलाई पनि भन्दिनँ, फल्ना फल्नाको त चाहिँ उठीबास भयो, मुद्दा लागेर ज्यान केस लागेर उहाँ चाहिँ जेल गए, गाउँमा बस्नु पाएन, गाउँबाट खेदिए, फल्नाको यस्तो बिगारेर भन्नुहुन्थ्यो। अनि त्यो कुराले मलाई निकै ठुलो राम्रो प्रेरणा। म आमा नभइसकेपछि बुवाको साथमा हुन्थेँ, बुवासँगै गोठमा सुत्थेँ, बुवासँगै ढेँडो खान्थेँ, च्याख्ला र चामल, चामल कहिलेकाहीँ जोड्थ्यो त्यो छुट्टो खान्थेँ। म बुवासँगै ढेँडो खाएर बिताएको हो। अनि उहाँले अर्काको खाइदिनु, अर्काको बिगारिदिने काम गर्नु हुँदैन, कहिले गर्नु हुँदैन, यो चाहिँ फाप हुँदैन भन्नुहुन्थ्यो। त्यो उपदेश म राजनीतिमा छिरेपछि मेरो पार्टीको शपथ ग्रहण लिँदाखेरि यही कुरा पाएँ। हाम्रा पार्टीहरूको सबैको शपथ ग्रहण राम्रो छ, उद्देश्य राम्रो छ, तर हामीले त्यसलाई ग्रहण कति गर्यौँ भन्ने हो। जुनसुकै पार्टीको होस्, अहिले नयाँ बनेका पार्टीको होस्, पुरानो पार्टीको होस्, सबैको शपथ ग्रहण उद्देश्य सिद्धान्तहरू राम्रा छन्, तर त्यसलाई पालना नगरेर अनुसरण नगर्दा हामी कता कता अल्मलिएर असन्तुष्टिका कहिलेकाहीँ जनआभारहरू आवाजहरू आउन थालेका छन्। त्यसलाई हामीले त्यो रूपले लिनुपर्दछ। अहिले यसरी कुना कन्दरा गाउँमा हुर्किँदै आज मन्त्री परिषदको सदस्य, मन्त्री परिषदको सदस्य मात्र होइन, यो मुलुकको अत्यन्त गोपनीयता राख्ने मन्त्रालयको जिम्मेवारी, हाम्रा सीमा सुरक्षादेखि लिएर राष्ट्रिय सुरक्षादेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्ध सुरक्षाको विषयहरू लिएर जिम्मेवारी प्राप्त गर्ने अवसर सोलुखुम्बुले पायो। तपाईँ हाम्रो साझा प्रयासले त्यसको पात्र म भएँ। कतिपय मिडियाका साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले हिजो म जसरी सांसद मात्रै हुँदाखेरि इन्टरभ्यूहरू मैले सहज ढङ्गले दिन्थेँ, आज मैले नदिँदा यहाँलाई दुखेसो होला, अन्यथा नमान्नुहोस्। म त्यस्तै मन्त्रालयको परेँ। म काहीँ बोलीमा चुके, काहीँ मेरो भनाइमा चुके भने देश चुकेको हुन्छ। मेरो रक्षा मन्त्रीको हिसाबले मेरो भाषण, मेरो बोली, मेरो अन्तर्वार्ताले चुक्यो भने देश चुक्छ। छिमेकीसँगको सम्बन्ध बिग्रेला, अन्तर्राष्ट्रियसँग सम्बन्ध बिग्रेला। र धेरै रक्षा मन्त्रालय सम्हालेका मान्छे, प्रधानमन्त्री त झन् प्रधानमन्त्री काहीँ कुनै कुरामा चुक्यो भने देश अप्ठ्यारोमा पर्दै जान्छ, विवाद बन्दै जान्छ। हामी सुरक्षाको हिसाबले हामी जिम्मेवारी मन्त्रालय मन्त्री हाम्रो सोलुखुम्बुको, तपाईँ हाम्रो गाउँठाउँमा हुर्केको, तपाईँहरू जस्तै अझ कष्टकर जीवन बिताएका व्यक्ति मलाई माननीय बनाएर त्यहाँ जिताउनु भयो। म यो संसारमा कोही मान्छेले नपाउने पद पाएँ मलाई लाग्दैन, तर हामी जस्तो निम्न स्तरको मान्छे, हामी जस्तो भुइँ मान्छेले यो मन्त्रालय सम्हालिरहँदाखेरि मलाई अत्यन्त जिम्मेवारीको बोध पनि मलाई छ। मलाई यो मन्त्रालय पाइसकेपछि मलाई मेरो मोटाउने कुरा बढेको छैन, घटेको छ। मतलब म अति जिम्मेवार भएको छु। बोल्ने कुरा हिजोभन्दा हाफ पर्सेन्टभन्दा बढी घटेको छ। तर आजसम्म जति मैले कार्य गर्दै बिताएर आएको छु सुखद छ। त्यस्तो दुखद अप्ठ्यारोमा हाम्रो मन्त्री हाम्रो सांसदलाई जिताएर मन्त्री पर्यो कि त्यो त तपाईँहरूले नठानिदिनु होला। एउटा अवसर पनि जुट्यो मलाई। नेपालको इतिहासमा महिलाहरू पहिलो मुख्य सचिव बनाउने जिम्मेवारी पनि एउटा सदस्यको हैसियतले मैले पाएँ। त्यो पनि कहाँको भन्दाखेरि हाम्रो सल्यानको बुहारी, उहाँ मुख्य सचिव भएर पनि 2 महिनापछि रिटायर पनि भइसक्नुभयो। त्यो नबिर्सने ऐतिहासिक अवसर पनि मलाई जुट्यो। टिकटक, म त्यति टिकटकमा बाहिर म पोस्ट पनि गर्दिनँ, तर हेर्छु मात्रै। तर टिकटक मेरो लागि प्यारो छ। टिकटकको कारणले म एउटा उपलब्धि मलाई फाइदा भएको थियो। चाइनामा दुईचोटि सांसद भएपछि भ्रमणमा गएँ। टिकटकमा हेरेकै कारणले मलाई चाइनामा खानपानका कुराहरू, खानेकुराहरू, पिउने कुराहरू मलाई कठिन भएन। त्यसैले टिकटकले राम्रो नि गर्छ, नराम्रो नि गर्छ, तर यसलाई सदुपयोग कसरी गर्ने भन्ने मात्रै हो। त्यसैले अहिले हामीले टिकटक निकै गम्भीर छलफलका साथ अहिलेको मन्त्री परिषदले खोल्या हो। तर टिकटकलाई अब गलत ढङ्गले जे मन लाग्यो त्यही पोस्ट गर्ने गरी, जे लेख्नु मन लाग्यो त्यही गर्ने गरी टिकटक खोलिएको छैन। त्यो चाहिँ म सबैलाई तपाईँहरू मार्फत सबैलाई आग्रह गर्न चाहन्छु। सरकारले यसका सञ्चार नियमावली विधि अनुसार यदि गलत बाटोमा गयो भने यसका नियमन गर्ने, यसका नियन्त्रण गर्ने यी कुराहरू पनि सँगै हामीले निर्णय गरेका छौँ। यो टिकटक खोलिदिने एउटा अवसरको मन्त्री परिषदको सदस्य नि म भएँ। त्यसले गर्दाखेरि अब हामी किराँती हुनु गर्व छ मलाई। किराँत सभ्यता हो। एउटा भनाइ छ, कतिपय गाउँ गाउँ हाम्रो किराँतीहरू समुदायमा होइन अरूले भन्छन्, दुःख पाइयो भने किराँतको सङ्घात गर्नु भन्छन्। अहिले पनि गाउँघरका मगर होस्, छेत्री होस्, गुरुङ होस् अथवा कुनै अरू जातिमा पुराना मान्छेहरूसँग एउटा भनाइ छ, दुःख धेरै पाइयो भने किराँतको सङ्घात गर्नु। सायद हाम्रो निरौलाजीले पनि केही अनुभूति गर्नुभयो होला। किराँतीले दुःख दिन्छ र अरूलाई सताउँछ, कुट्छ, खेद्छ, लखेट्छ, दुःख दिन्छ भन्ने कुरा हाम्रो किराँत सभ्यतामा छैन। किराँतीहरूले अरूलाई संरक्षण गर्छ, दुःख पाउनेलाई आश्रय दिन्छ, सहयोग गर्छ भन्ने हाम्रो भाव यो मैले कुनै किराँतीबाट सुने होइन, अरू जात जातिका गैर किराँतीहरूबाट सुनेको थिएँ। यो हाम्रो सभ्यता हो। अर्को हाम्रो किराँतीहरूको सभ्यता आफूभित्र किराँतीभित्र कुनै विवाह बन्धनमा हामी गाँस्यौँ बाँध्यौँ भने उसका खलक चाहिँ गरिब हुन्, उसका खलक धनी हुन्। मैले यो धनीसँग जोड्नु हुँदैन, मैले गरिबसँग सम्बन्ध जोड्नु हुँदैन भन्ने हुँदैन। यो किराँत सभ्यताको उपज हो। अरू जातिसँग चाहिँ विभेद धेरै छ मैले भन्नु खोजेको होइन। हामी किराँतीभित्र त्यो चिज धेरै कम छ। एउटा अरबपति मान्छे र एउटा लखपति मान्छे बिचको सम्धि सम्धिना जोड्ने कुरा हाम्रो किराँत सभ्यताभित्र सहजै स्वीकार हुन्छ। यो हाम्रो सभ्यता हो। अर्को कुरो, हामी किराँतीहरूको घरमा कोही पाहुना आएछ भने, पाहुना आएन भने पनि मिठो मसिनो मांस अथवा राम्रो दाल भात खाइन्छ भने दाल वा मासु एक कचौरा अलग्गै छुट्याएर राख्ने चलन छ। पाहुनालाई आएको पाहुना हो भनेर उसलाई अलिक पछि खुवाउने अनि अलिक थोर खुवाउने हाम्रो चलन छैन। यो हाम्रो किराँत सभ्यता हो। हाम्रो किराँत सभ्यताले त्यो किराँत सभ्यता हिजो राज्यकालमा आफ्ना राज्य चलाउँदा एलम्बरदेखि जितेदास्तीसम्मले त्यो किराँत सभ्यता सिकाएका हौँ। हामी आज यसो भनिरहँदा अब हामी किराँत राज्य, किराँती राजा फर्काउने कुरा होइन। हाम्रा किराँत सभ्यता समाजमा अब्बल छ। सबैलाई मिलाएर लाने, सबै जात जाति सबै धर्मावलम्बीसँग मिलेर जाने हाम्रा गाउँतिरका अरू जात जाति छन् भने सबै हाम्रा किराँत दाजुभाइहरूले कसैलाई मूल्यमा दिए, कसैलाई उपहार दिए, राखेर हामी बसेका हौँ। त्यसैले हाम्रो सभ्यता यो समाजका त्यतिखेरका हाम्रा सभ्यता भनेको मानव जीवनको शासकहरूको उस उत्कृष्ट शासन सत्ता हो भन्ने कुरा मलाई विश्वास छ। त्यही चिजले आज हामीलाई काहीँ न काहीँ डोर्याइरहेको छ। हामी त्यसैले धनी गरिब भनेर पर देख्दैनौँ, अर्को जात जाति अर्को धर्मावलम्बी भनेर हामी देख्दैनौँ। हामीलाई त्यही चिजले, त्यही आशीर्वादले, त्यही कुराले हामी आज यो ठाउँमा आएका छौँ। र अन्तमा अब हामी जिमी राई उत्थान समाजले जुन आफ्नो गतिविधि बढाएको छ, उद्यमी गर्नेहरू अब उद्यम गर्ने बहिनीले अघि हामीलाई मायाको चिनो पनि दिनुभयो। यो उद्यम आज अरू दिदीबहिनीहरूसँग फैलिनु जरुरी छ। पत्रकारितामा हाम्रो सुनिता नानी मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका पत्रकारिता बन्नुपर्छ। राजनीतिमा म आज मन्त्री भएको छु, सांसद बनाउनु भएको छ तपाईँहरूले, मन्त्री होइन सभामुख प्रधानमन्त्री बन्ने गरी हाम्रा चेतनाहरू, हाम्रा सहकार्यहरू अगाडि बढ्नुपर्छ। आज कोही डाक्टर बनेको छ भने एकजना डाक्टरले हामीलाई पुग्दैन। आज कोही एकजना इन्जिनियर छ भने एकजना इन्जिनियरले पुग्दैन। अब सबै क्षेत्रमा जिमी राई उत्थान समाजले जुन ढङ्गले प्रोत्साहित गरेर जानु खोजेको जुन मकसद छ, जुन खालको कन्सेप्ट बनायो, यो असाध्यै राम्रो छ। र आजसम्म नथाकिकन 26 वर्षको दौरानसम्म अध्यक्षज्यूले संस्थापक अध्यक्ष हुँदै आजसम्म यो नेतृत्व सम्हाल्नु भएको छ। मलाई त के चिन्ता छ भने उहाँले कुनै दिन बिदाई लिएको बेला हामीले केले सम्मान गर्ने होला भन्ने कुराको मलाई चिन्ता छ। आज यत्रो वर्षसम्म हामी एउटा सम्मान मात्रै होइन, हामीले सुरक्षादेखि लिएर सबै कुराको व्यवस्था हुँदाखेरि त हामीलाई कहिलेकाहीँ कुनै कुराको दिक्क लाग्छ भने उहाँले त दिने बाहेक, आलोचना पाउने बाहेक उहाँको दिनचर्या त कुनै तलबको कुरा त कहाँ हो कहाँ हो, उहाँले दुःख परेको मान्छेलाई धेरै उहाँको सम्पत्ति उहाँले आज विभिन्न आफ्नो पेन्सन, आफ्नो व्यापार विभिन्न ठाउँबाट आफ्नो लागि कमाएका चिज पनि धेरै घटाउनु भयो। उहाँले भन्नुहुन्न, तर सबैले भन्छन् फल्नालाई अध्यक्ष भएकोमा गएँ, मैले सहयोग पाएँ भनेर सुनेको छु, भनेका छन्। भने उहाँले आजसम्म निरन्तर अध्यक्ष भएर यो ठाउँसम्म ल्याइपुर्याउनु भयो। यो संस्थालाई हामीले उहाँले चाहे जस्तो, उहाँ लगायतका अग्रज साथीहरूले जो महानुभावहरूले, अग्रज महानुभावहरूले जसरी जुन रूपले यो संस्थालाई अगाडि बढाउन चाहनुभयो त्यो रूपले हामीले भोलिका दिनहरू लानका लागि आजको युवा पिँढी, विशेष गरी हामी 40-50 कटिसकेका भन्दा पनि आजका युवा साथीहरूले आजबाट नै गम्भीर रूपले अध्ययन गर्न जरुरी छ। कहिले निजामती सेवाका लागि प्रशिक्षण, प्रोत्साहनदेखि लिएर उहाँहरू सबै गर्नुभएको छ। त्यो सबै हिसाबले उहाँहरू वास्तवमा सामाजिक सेवाको, सामाजिक भावनाको अब्बल व्यक्तित्व एक नम्बरमा हाम्रो जिल्लाको यो संस्थाको यसबहादुर राई नै हो, उहाँको परिवार हो। अनि अग्रिम हामी अरू सबै संस्थापक भएर म पनि होइन, म पनि यो संस्थाप्रति सधैँ पोजिटिभ, सकारात्मक, ठिक छ है यो बेठिक होइन भनेर प्रोत्साहन दिने र ठिक छ है भनिदिने मात्रै हो। म सधैँ कुनै कार्य समितिमा बसेर, यहाँका समितिमा बसेर सम्मेलन, अधिवेशन, सम्मानका आयोजनाहरू अनि सहयोग गर्ने कुराहरूमा मेरो लगाव छैन, मैले ढाँट्नु मिल्दैन। म पनि हो है, ठिक छ, त्यो कुरो सही हो भनिदिने मात्रै म पनि हो। त्यसैले सामाजिक सेवा साह्रै यति लामो समयसम्म गर्ने कुरा कठिन, चान्चुने विषय होइन, कठिन विषय हो। र उहाँलाई अझै हामी सबैले सक्ने सहयोग आफ्नो ठाउँबाट गर्नुपर्छ। एउटा पुस्तक विमोचन भयो मज्जतीको नामबाट, त्यो पैसाबाट उठेका लाभ पनि सबै सामाजिक कार्यमा यो संस्थामा लगाउने भनेपछि उहाँले आफ्ना लागि सोचेको के रहेछ? केही पनि छैन, सबै तपाईँ हाम्रा लागि, हाम्रा पछि परेका समुदायहरूको लागि। त्यसले गर्दाखेरि यो विषय युवा साथीहरूले विशेष गरी सोच्न, गम्भीरता भएर बुझ्न जरुरी छ। युवा साथीहरूले बुझ्नुभयो भने न सबै कुरा रहन्छ, युवा साथीहरूले बुझ्नु भएन भने सबै कुरा मरेर जान्छ, समाप्त भएर जान्छ। त्यसैले यिनै कुराहरू राखेर मलाई जसरी यो कार्यक्रममा निम्तो दिनुभयो, एकजना महत्त्वपूर्ण मान्छेको विषय त मैले बिर्सेछु, हाम्रा लेखक किशोर बाहेकज्यू। यो उमेरमा उहाँले यति गम्भीर भएर यो पुस्तक लेख्ने, जीवनी लेख्ने कुरा, जीवन कहानी लेख्ने कुरा यो अत्यन्तै सराहनीय युवाहरूको माझमा छ, एउटा सिक्न लायक यो विषय हो। कसैको लागि देख्नु भन्ने कुरा त्यो चान्चुने होइन। कसैको के छ देख्ने कुरा बाहिर आवरणमा देखेर हुँदैन, लेख्ने कुरा पुस्तकमा लेखेर तयार गर्ने कुरा त्यत्तिकै 2-3 हरफ 2-3 पन्ना लेखेर लेख्छु भनेर हुँदैन, त्यो गहिराइमा डुब्नुपर्छ। उहाँ त्यो गहिराइमा पुग्नुभयो। विक्रम बाबुजी उहाँको विदा पनि गोर्खा पत्रमा छ। उहाँको नितान्त यसमा लगाव, नितान्त यसमा सहयोग पुरा छ भन्ने कुरा उहाँले अघि बोलेको कुराहरूबाटै सबै प्रकट हुन्छ। उहाँ लगायतका यो लेखन कुरामा, लेख्ने कुरामा संलग्न सबै साथीहरूलाई पनि म धन्यवाद, बधाई भन्न चाहन्छु। सँगै यो कार्यक्रमको मलाई गोर्खे खुकुरी दिएर सम्मान गर्नुभयो। यहाँहरूले सोचे जस्तो मैले संसारमा गोर्खे खुकुरीवालाहरूको इज्जत प्रतिष्ठा छ, त्यत्रै त म हासिल नगरौँला। कुनै कुराको परिवर्तन नगरे पनि, कुनै नयाँ चिजको थप विकास नगरे पनि पुरानो कुरालाई मैले नबिगार्ने, नभत्काउने, पुरानो ठाउँबाट तल नघटाउने प्रतिबद्धता चाहिँ तपाईँहरूसँग गर्न चाहन्छु।
म अहिले मन्त्री भइसकेपछि तपाईँहरूको कतिपय फोन उठेको छैन। म आफूलाई पनि सधैँ म फोन उठाउने मान्छे, भेट हुन पनि कठिन भएको कतिपय छ। मन्त्री भएपछि दिनमा 2-3 वटा बैठक हुँदो रहेछ। आज म पनि योसँग दुईटा कार्यक्रम भ्याएर आएँ, शनिबार पनि। अनि फोन नउठ्दा अन्यथा नमानिदिनु होला। मेरो आफ्नै छोरालाई स्वकीय अधिकृतमा मैले राखेको छु। मलाई नभनी नहुने कुराहरू मेरो छोराको नम्बरबाट तपाईँहरूले त्यहाँ फोन गरेर बाबालाई यसो भनिदिनु होला। अलिक त्योभन्दा मलाई नै भेट्नुपर्ने कुराहरू मेरो छोरा मार्फत, नवीन राई मार्फत तपाईँहरूले मेरो फोन नउठेमा त्यहाँ फोन गरिदिनु होला। सल्लेरी सदरमुकामको कामहरू अलि अप्ठ्यारो भयो भने मेरो स्वकीय प्रतिनिधि एकजना मन्त्रालयमै राख्ने चलन हो, तर मैले सुरुवात के गरेको छु भने एकजना स्वकीय प्रतिनिधि चाहिँ सल्लेरीमा राखौँ न भनेर नेचाका महेश किराँतीको छोरो प्रवेश किराँतीलाई सदरमुकाममा धेरै प्रतिशत रहने गरी स्वकीय प्रतिनिधिलाई मैले छुट्याएको छु। किनभने यहाँ मान्छे आपद विपद पर्छन्, कहिले सिडिओ कार्यालय जानुपर्ने, कहिले डिएसपी कार्यालय जानुपर्ने, कहिले माल कार्यालय, कहिले के कुरा, कहिले मलाई दिनुपर्ने निवेदन छ भने तिमीले त्यहाँ बुझ्नु अनि मलाई भन्नुपर्ने कुरा इन्फर्मेसन गर्नु भनेर मैले सल्लेरीमा सायद मन्त्रीहरूले सदरमुकाममा आफ्ना जिल्लाको सदरमुकाममा स्वकीय प्रतिनिधि मैले पहिलोचोटि छुट्याए होला भन्ने लाग्छ। त्यहाँ पनि कतिपय हाम्रा साथीहरूको सम्पर्क स्थान, हाम्रा अग्रज डेम्बुजी पनि आइपुग्नुभयो, तपाईँलाई पनि स्वागत अनि आसन ग्रहणको लागि पनि। अनि मलाई सम्पर्क नगर्दा कतिपय कामहरू अलि ठिकै ठिकैको काम, सानो सानो काम भए हाम्रो बच्चु नारायण श्रेष्ठ मेरो स्वकीय प्रमुख, उहाँ यसभन्दा अगाडि दुईटा मन्त्रीको स्वकीय पनि भइसकेको, नेपाल पर्यटन वर्षको सदस्य सचिव पनि भइसकेको, उहाँ नयाँ बजारको दोर्पुको घर, दोर्पुमा उहाँको घर हो। उहाँ स्वरमा ठुलो, अलिक बोली नै ठुलो हो। ए हाम्रो गोकर्ण दाजु पनि आउनुभयो, यहाँलाई पनि नमस्कार, आसन ग्रहणको लागि पनि अनुरोध गरेँ हजुर। अनि कतिपय कुरा मैले नभन्दा पनि हुनेछ, अधिकृत लेभलले अलिकति त्यतिले भन्दा हुनेछ भने हाम्रा स्वकीय प्रमुख बच्चु नारायण श्रेष्ठलाई पनि तपाईँले फोन गरेर यो काम गरिदिनु पर्यो भनेर मलाई चाहिँ म्यासेज मात्रै गरिदिए हुन्छ, मेरो बाबुलाई म्यासेज मात्रै गरिदिए हुन्छ। यसरी मैले कामको सहजताको लागि तपाईँहरू मार्फत अरूलाई भनिदिनु हुनको लागि। अब बच्चुजी कतिपय सङ्घात गरेकै धेरै हुनुहुन्छ, उहाँ अलि स्वर चाहिँ ठुलो तर भावना चाहिँ त्यस्तो घमण्ड भएको मान्छे होइन। मैले हाम्रा अग्रज नेताहरू शेरधन राई लगायतका हाम्रा अग्रज नेताहरूको सल्लाहमा नै उहाँलाई मैले स्वकीय प्रमुख राखेको हुँ। उहाँले अहिलेसम्म 2 महिनाभित्रको कार्य सम्पादन गर्दाखेरि उहाँको सन्तोषजनक उहाँको देखिन्छ। मैले यो पनि तपाईँहरूलाई पोजिटिभ कुरा सुनाउँछु। उहाँ मार्फत पनि कतिपय कुराहरू यतिको काम त स्वकीय प्रमुखले, रक्षा मन्त्रीको म स्वकीय प्रमुख बोलेको, यो काम फल्नाको यस्तो रहेछ, यति काम गरिदिनुहोस् न भनेर उहाँले भन्दाखेरि कतिपय काम भइहाल्छ। त्यस्ता कुराहरूको लागि पनि मन्त्रीले नभ्याउने भएकै कारणले स्वकीय प्रतिनिधिहरू राखेको रहेछ, स्वकीय सचिवहरू राखेको रहेछ। अनि मेरो अर्को परिवर्तन अहिले भएको छ। म पहिला पहिला मन्त्रीहरूलाई ठाडै फोन गर्दा नउठाउँदा उठ्दैन थियो, अलिअलि रिसाउँथे, तर बाहिर त म फेसबुकमा लेख्दिनँ थिएँ, गाली पनि गर्दिनँ थिएँ। अहिलेबाट चाहिँ म मन्त्रीले त फोन उठाउनु त नभ्याउनै रहेछ नि त, त्यो भएर कहिलेकाहीँ 9:30 बजेसम्म मन्त्री परिषदको बैठकमै हुन्छौँ। यो सत्य कुरा पत्रकार साथीलाई थाहा हुन्छ। हामी 9:30 बजीतिर त्यो प्रधानमन्त्री कार्यालयबाट निस्केको कुरा चाहिँ पत्रकार साथीलाई थाहा हुन्छ। अनि मलाई नभेटी नहुने, नभनी नहुने तुरुन्तै छ भने मेरो बाबु मार्फत तपाईँहरूको आओस्। बिहान बेलुका त फेरि म फुर्सद हुँदा म फोन उठाउँछु, नउठ्दा उठेन भने बिजी रहेछ, उठाइदिएन भनेर अन्यथा नठानिदिनुहोस्।
मलाई डर यति छ, सबैभन्दा सजिलो नेता सांसद बनाएको, सबैभन्दा सजिलो मान्छे मन्त्री बनाएको, सबभन्दा अप्ठ्यारो भयो, फोन पनि नउठाउने, भेट्न पनि नपाइने भो भनेर नराम्रो सन्देश गाउँ गाउँ जाला भन्ने मलाई ठुलो त्राई छ। हजुर, तपाईँहरूले सहयोग गरिदिनु पर्यो।